भन्दा नि खतरा छ होइन त यहाँको मार्केटहरू, सुपर मार्केटहरू, मलहरू।
यताबाट यस्तो देखाइदिनु
ल गाइस हामी आइसकेका छौँ है त। यहाँ चाहिँ उज्यालो रहेछ है, ल बत्ती नै बत्ती, लाइटै लाइटै होइन। अब यो बसमा जानुपर्छ हामी यहाँदेखि चाहिँ गाइस, बसबाट चाहिँ निस्किनुपर्छ होइन। लगभग हामीलाई यहाँदेखि रुम पुग्नलाई लगभग आधी घन्टा जस्तो लाग्छ। आजको घुमाइ, आजको भ्लग भनेको यस्तै हो, धेरै समयपछि बनाएको भ्लग हो होइन। धेरै समय भइसक्यो मैले नबनाएको, भिडियो नबनाएको। लुक चाहिँ बबालै छ होइन, कपाल सपाल काटेर छोटो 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 बनाएर कता कता हिँडेको छ यो के हो, खुट्टा सुट्टा ठोकेर अहिले फ्र्याक्चर भयो भने त गाह्रो हुन्छ त। अनि यो अघि उहाँ परबाट देखिँदै थियो त्यही बिल्डिङतिर आएको छौँ अहिले चाहिँ, यहाँनिर नजिक त्यही बिल्डिङको नजिकमा आइसक्यो अब चाहिँ।
अहिले नजिकबाट, अघि टाढाबाट देखाएको अहिले नजिकबाट।
हजुर अघि टाढोबाट यो चाहिँ हाम्रो नेपालको के जाति अरे त्यो ऊ जस्तो हो, के जाति अरे धरहरा जस्तो होइन त, अलिकति पपुलर।
हो,
टाउको ठोकेला होइन, म त होचो मान्छे, आइया माटो ठोक्दो रहेछ यार,
टाउकोमा चाहिँ अलिक अस्ति आइतबारमा झन्
ठोकिँदैन भनेको ठोकिँदो रहेछ यार। ट्याट्याट टुटुट पारेको छ, गाडी नै गाडी छ यार यता त यार, लास्टै गाडी रहेछ पुरै यहाँ त। अनि तर लोकलहरू आउँछ यतातिर त प्रायः। यो चाहिँ
माछा माछा
मरिना मल अरे होइन गाइस, ठुलो रहेछ मरिना मल। यो मल छेउतिर चाहिँ आएको थिएन पहिला, उता उता पर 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 हिँडेको थियो, तर रमाइलो रहेछ मरिना मल, मरिना मल भन्थ्यो। कतिले रहेछ घर चाहिँ जस बिल्डिङ चाहिँ भित्र चाहिँ अवस्था के छ, एचएनएमको चाहिँ बाहिरबाट झ्यापै ऊ देखिरहेछ, रातो देखिरहेछ, H&M ब्रान्चको ऊ चाहिँ देखाइरहेछ। उताबाट हात यस्तो रोक्दै थियो, अब हामीलाई रोक्यो हो कि गाडीले रोक्यो त्यो थाहा भएन होइन। हिँडिदियो माटोमै सबैजना हिँडिरहेछ गुटुङ गुटुङ लगाएर। ल बस चढ्ने ठाउँ चाहिँ कता, यहीँ ए उहाँ रहेछ बस चढ्ने ठाउँ चाहिँ, आइयो त। अब कता जाने हामी, कता जाने, भित्र जाने? ल मरिना मल पनि भित्र पनि घुम्ने भयो त यार।
अगाडि पछाडिपट्टि क्या।
हाम्रो त भाइले आमामा क्या क्लिन देख्दो रहेछ यहाँ त, उज्यालो नि। यो बस्तीले होला आइपुग्यो त यो मरिना मल हो कि के जति बिल्डिङतिर छिर्यो त।
आइपुग्यो गाइज।
मान्छे त लास्टै रहेछ यार यहाँ त, भिडाम भिड रहेछ यार गेटमा।
दामी स्वर्गै पुगे जस्तो लाग्यो हो भन, स्वर्ग आए जस्तो लाग्दैछ यार आज।
क्या शीतल भयो है, नेपालको एयरपोर्ट भन्दा नि खतरा छ होइन त यहाँको मार्केटहरू, सुपर मार्केटहरू, मलहरू।
यताबाट यस्तो देखाइदिनु
ल गाइस हामी आइसकेका छौँ है त। हाम्रो भाउजू यतातिर हुनुहुन्छ, अर्को भाउजू यता हुनुहुन्छ। हाम्रो नेपालको के अरे एयरपोर्ट भन्दा पनि पुरा ऊ छ त है अब मलहरूतिर कति सुविधा सम्पन्न, एकदम रमाइलो छ। हाम्रो भाउजू यतातिर हुनुहुन्छ। कता हिँडेको? ए वासरुम, लु ठिक छ। आमा म यहाँनिर पनि यो हिँड्नु नै नपर्ने होइन त, ए सल लाएर यस्तो अवस्था, यहाँको अवस्था भनेको यस्तै हो होइन गाइस।
सल
सबैलाई ठेल्दै ठेल्दै लात्ताले हान्दै लैजाउनु होइन, पछाडिबाट लात्ताले हान्दै हान्दै लैजाउनु सबैजनालाई। Sorry sorry sorry. ल गाइस बाहिर कस्तो गर्मी थियो, यहाँ चाहिँ शीतल रहेछ। माथिबाट सुतेर आउनु पर्थेछ है, लगभग झन्डै झन्डै
ए सुत्यो सुत्यो। म बिहान चाहिँ अलिक हुत्याउँदो रहेछ है दाइ।
झन्डै भाइरल भइन्छ कि सुतेर आउँदा चाहिँ होइन। यहाँभित्र पैसा रहेछ, बोकेर हिँड्नुपर्छ है हाम्रो आएको त बक्समा यार।
200-300-400 जति चाहिँ होला।
ल मल त खतरा रहेछ यार, रमाइलो दामी रहेछ, ठुलो रहेछ। यहाँ त म पहिलोचोटि छिरेको, ठुलो रहेछ।
गाडी पनि।
ल रमाइलो रहेछ गाइस, रमाइलो रहेछ यहाँ चाहिँ। आश्रमतिर त अब त्यो हगेको मुतेको नै त के देखाउनु होइन, यहीँ उब्दै गरौँ होइन।